Nice to meeting you after long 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 time. कति वर्षौँ वर्षपछि, 10-15 वर्षपछि हो, 10-12 वर्षपछि।
ए अँ, हो।
मान्छे कति स्वार्थ हुन्छ है, किन भन न।
किन?
अब यत्रो वर्षपछि भेटिराखेको छ, तिम्रो फेसबुकको प्रोफाइल मैले हेरेर I'm also on the way भनेर भनिराखेको छ। हामी भेटिराखेको छ, भेट्ने भएको छ नि। तिमीलाई मैले स्टुडियो ल्याएर यसरी गफ गर्न ल्याएर छ। अघि बाहिर कुरा गर्न खोज्दाखेरि पनि पखाउने एकैचोटि भित्रै गफ गरौँला भनेर।
अँ, अँ,
कन्टेन्टको लागि कति मान्छे लोभी हुँदो रहेछ कि, आफ्नो रियालिटी क्याप्चर गर्नलाई पनि अहिले गफ नगरेर एकैचोटि गरौँ भनेछ।
होइन होइन, त्यो चाहिँ अब होइन, यसमा त अब त्यो त मैले पनि खोजिरहेको छु होइन, त्यो एक्सपोजर अब त्यो मेरो लागि पनि अब ग्रेट अपर्च्युनिटी भएन।
तिमी आफै अलरेडी एक्सपोज छौ नि, हेत्तेरी के एक्सपोजर चाहिन्छ र।
एक्सपोज छ होइन, तर अब म जुन ठाउँमा एक्सपोज छु नि, अब नयाँ मान्छेको ठाउँमा एक्सपोज छु, त्यो चाहिँ मेरो लागि च्यालेन्ज हुन्छ कि। अब इच एन्ड एभ्री इन्डिभिजुअललाई चाहिँ मैले 2046 सालमा मदन कृष्ण हरिवंशको चिरञ्जीवीमा म चाहिँ भर्याङ समातेको भन्नलाई त्यहाँदेखि स्टोरी सुरु गर्नलाई अब त्यो अलिकति दिँदैन, ए खालि गफ दिन्छ गफ दिन्छ खालि गफ दिन्छ भन्छ होइन।
वाह वाह वाह, म त ठुल्ठुलो कुरा गर्नु थालेँ नि आजकल, भन्दाखेरि त कहाँ सानो सानो कुरा गर्दैछौ त।
होइन, ठिक छ, सानै हो सानै हो।
प्रदीप तिमिल्सिना मेरो पुराना मित्र, अब ऊ धेरै ऊ कला एकदम धेरै मल्टी ट्यालेन्टेड भन्छु प्रदीप तिमीलाई त म है। मैले थाहा पाएअनुसार, मैले चिनेअनुसार तिम्रो मेरो पहिलो भेटघाट कहाँ भएको मलाई याद छैन। काठमाडौँमा हामी कतै सोजमा, रेडियोमा, टेलिभिजनमा कतै हो।
अँ,
मैले थाहा पाएअनुसार तिमी एउटा प्रोग्राम प्रड्युसर होइन, रेडियोकर्मी, सञ्चारकर्मी, मिडियाकर्मी भन्छौँ, प्रड्युसर, डाइरेक्टर।
अँ, अँ, अँ। तर चिनेको बेलामा चाहिँ मैले जेम्स प्रधानलाई चिनेको बेलामा चाहिँ अब I was a layman है।
ए हो र, मैले बिर्सेँ।
अनि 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 त्यसपछि यो अक्रस the road त्यहाँ थियो होइन, हाम्रो जङ्सन होइन।
ए पारी अह
अनि मनोज केसीले लिएर आएको थियो। मनोज केसी चाहिँ त्यो बेलामा उसको चाहिँ बोलवाला थियो होइन।
ओइ अँ बोल।
अनि त्यसपछि अब हामी त अब स्ट्रगलिङ थियो होइन, अब उसले ठुला बुढा त्यो बेलाको स्टारहरू सबैसँग चिनेको थियो होइन।
ए
अनि त्यसपछि अब यसको पछि लाग्यो भनेदेखि ठुला बडा चिनिन्छ, अब काया पलट हुन्छ भनेर एउटा हुन्छ नि, आशा हुन्छ नि, आशाको त्यान्द्रोले जेम्स प्रधानसँग चाहिँ भेट गराइदिएको हो।
हो
तर अब मेरो जुन गोल थियो, मेरो जुन क्यारियर पाथमा चाहिँ त्यो बेलामा चाहिँ केही पनि थिएन, निस्वार्थ नै थियो हाम्रो भेटघाट होइन।
ए
त्यसरी चाहिँ हाम्रो कनेक्सन बढेको हो।
तर मैले हेर्दा हेर्दै प्रदीपले धेरै प्रगति गरेको थियो त्यो समयमा।
हो। अनि जेम्सको त्यो बेलामा एउटा गीत हिट भएपछि जति बेला म प्रड्युसर भनेको चाहिँ रोशन दाईको हो, रोशन प्रताप राणा होइन।
ओके।
हामीले यहाँ समवेयर यता चाहिँ एउटा रेस्टुरेन्टमा त्यो बेलामा चाहिँ हामीले ग्यादर गरेर एउटा खास के स्पेसल थियो होइन। अनि त्यो बेलामा चाहिँ रोशन दाईले ल ल को को लिएर आउँछ जम्मा गरेर त्यहाँ लिएर आइज त हामी सुटिङ गरौँ भन्नुभएको थियो होइन। अनि त्यसपछि म अझ पनि सम्झिन्छु होइन, दाई जेम्स प्रधान मेरो साथी छ, म लिएर आउँछु भने, को भाइ गीत गाएको छ? छ दाई, यो गीत चलेको छ भने, खै मैले सुनेको छैन दाई, प्लिज चलेको छ गीत, एफएममा चलेको थियो। अब दाई एफएम सेफएम होइन दाई, त्यो बेलामा दाईको एउटा आफ्नै सर्कल थियो होइन। रोशन दाई त अब त्यो बेलाको त अब सबैले पछि लाग्ने होइन, गीत म्युजिक भिडियो इन्टरभ्यू हो।
हो, म पनि खुब पछि लागेको थिएँ।
अनि त्यसपछि अनि मैले म त अब प्रड्युसर, मैले रोशन दाईले नाइ नबन्न सकेपछि चाहिँ होइन, अनि त्यसपछि त्यो हो खास त्यो बेलामा म प्रड्युसर होइन, रोशन दाईको चाहिँ म पछाडि सपोर्ट थियो।
भन्दाखेरि नयाँ एउटा क्रेडिट थपियो मेरो लाइफको हिस्ट्रीमा। Thank you so much.
के तपाईँ के तपाईँ हो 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 हो।
मलाई लगे जबरजस्ती बोलाइदिएर रहेछ नि त रोशन दाईले कन्भिन्स गराएर यो बेला पनि बोलाऊ भनेर। Thank you so much. अस्ति मैले अस्ट्रेलिया अरे कहाँ युएसमा मैले भेटेको थिएँ। फोनमा मात्र भेट भयो कि साँच्चै? फोनमा मात्र, उहाँको जानु पाएन होइन। अनि यहाँ पनि आउनुभएको थियो केही महिना अगाडि, धेरै बेरसम्म हामी भेटघाट गफसफ भएको थियो रोशन दाईसँग। लास्ट टाइम मैले तिमीलाई भेटेको काठमाडौँमा त होइन जस्तो लाग्छ, तिमी आए बेलामा। किन भेटघाट भएन थाहा भएन, सायद म व्यस्त, तिमी व्यस्त, आफ्नो आफ्नै काममा सबैजना। तर मलाई याद भए अनुसार प्रदीपसँग भेटेको मैले 2011 हर्स्टभिलमा मराना अडिटोरियमको चाहिँ ब्याक स्टेजमा तिमी ढ्याङ सरप्राइज दिनु मलाई, ए प्रदीप कहाँबाट आइपुग्यो यहाँ भनेर म चसङ्ग भएको थिएँ, याद आयो? तिमीले सायद तिम्रो वाइफ र बच्चा पनि लिएर आएको थियो त्यतिखेर।
ए
तिम्रो मेमोरी त मेरोभन्दा खत्तम रहेछ, थाहा पाएँ म त, मलाई मात्र मेरो मात्र मेमोरी खत्तम भन्नाले तिम्रो पनि खत्तम रहेछ। त्यतिखेर हामी एउटा अस्ट्रेलिया टुरमा थियौँ, त्यतिखेर नवीन थियो भट्टराई, सञ्जीव सिंह म थियो होइन। दिपेशको चाहिँ कुनै कारणवशले ऊ आएन, दिपेश भट्टराई। अस्ट्रेलिया टुरमा आउँदा तिमीलाई देखेँ त सरप्राइज, ओहो यो मान्छे हरायो कहाँ गयो भने त यहाँ रहेछ भन्ने चाहिँ थाहा पाएको थियो त्यतिखेर चाहिँ।
तिम्रो त्यो समयमा ब्याक इन 19, तिमीले कुरा गरेको कहिलेको हुनुपर्छ भन्दाखेरि 98 99तिरको हुनुपर्छ। उता स्टुडियो भनेपछि मेरो भइगौनी जाउन् गीत भर्खर रेडियोमा चलिरहेको थियो, अलिकति हट केक थियो त्यतिखेर। तिमीलाई पहिलो पहिलोचोटि रोशन दाईको त्यो प्रोग्राममा इभेन्टमा बोलाउँदा भन्दाखेरि त्यतिखेर तिम्रो अरू कन्टेम्पोरेरी साथीहरू तिम्रो को थियो खास तिम्रो आफ्नो म्युजिकल फिल्डमा चाहिँ भने तिम्रो आफ्नो यो हुन्छ नि मिडिया फिल्डमा?
मिडिया फिल्डमा त्यो बेलाको त त्यही अब मनोज हो, सँगसँगै हिँड्थ्यो होइन।
मनोज केसी।
अब मनोज चाहिँ कस्तो भने क्यारेक्टर उसको चाहिँ अलिकति सुपिरियर त्यो भएको होइन। अब त्यति उसले चाहिँ वेलकमिङ, हामीलाई वेलकमिङ भन्दा पनि उसले चाहिँ आफ्नो हाइप देखाउनलाई यो चाहिँ मेरो केटाहरू छ भन्ने टाइपको त्यसरी चाहिँ त्यो हो होइन। अनि त्यस्तो त थिएन यार, त्यस्तो कन्टेम्पोरेरी खै I can't remember.
अरू को को याद? जस्तै रोशन दाई त याद भइहाल्यो, अरू को थियो?
रोशन दाई त अब सिनियर दाई नै भयो होइन। तर त्यो बेलामा धेरै त म म्युजिकमा धेरै मेरो कनेक्सन थियो, म्युजिकको साथीहरू म सम्झिन्छु
ओके, जस्तै अरू एक दुईजना भन्नुपर्दाखेरि साथीहरू,
है। जस्तै म रेगुलर जाने भनेको सचिनकोमा जान्थेँ होइन, सचिन रौनियार होइन।
सचिन भनेको सचिन रौनियार,
अनि त्यसपछि त्यो भइगयो उनी जाउँ भने नि त्यो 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 गीत र मैले गाएको गीत पनि एउटा सँगै एउटा एल्बममा थियो, FM hits volume 2।
जेम्स प्रधान। ए प्रदीपले गीत पनि गाएको थियो?
थाहा छैन?
ओके ओके, मैले बिर्सेँ, सधैँ बिर्सेँ, एकदमै याद भएन।
थाहा छैन? ए तेरिका ल
मैले रेकर्ड गरेको थिएँ क्या होइन होला पक्कै पनि।
होइन, यो गीत चाहिँ शम्भु राईको स्टुडियोमा गरेको होइन है।
ओके,
अघि मेमोरीको कुरा गरेँ नि होइन, जेम्सले त्यसपछि अर्को गीत पनि गाउनुपर्छ भनेर मलाई चाहिँ सेकेन्ड गीत जेम्सले आफैले कम्पोज गरेर मलाई धुवाँ निस्केको थियो जेम्सको त्यो गीत गाउनलाई होइन।
हो र।
जबरजस्ती गायो, समहाउ डबल ट्र्याक गरेर के गरेर यो उदितको छोरालाई बनाएको मैले भन त तिमीले चाहिँ गाउन त्यति सकेन भने होइन, जबरजस्ती गाउन चाहिँ गायो होइन, गायो। तर त्यसपछि चाहिँ अब जेम्सको जुन रियाक्सन देखेँ नि मैले, यो चाहिँ फ्याल्दै ला ल फ्याल्दै भनेर होइन, फ्यालिदिएँ मैले
मैले त बिर्सेँ, सरी, एकदमै बिर्सेँ। ए
त्यो गीत फ्यालिदिएँ मैले। त्यसपछि चाहिँ यो गीत चाहिँ मेरो होइन।
अनि अरू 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 को साथीहरू थियो?
अनि यमबराल, अब लङ्गुटी यार होइन, यमबराल, राजेश पायल, तिनीहरू हामी।
आरपिआर।
अनि त्यसपछि हामी टुरमा पनि गएको थियो, पोखरा गएको थियो चाहिँ यो त्यो बेलामा अल्लारे फिल्म सुपरहिट थियो। अनि अच्छा के ए फेसन सोमा चाहिँ प्रभा अमात्य चिन्छु यार, प्रभा अमात्य होइन, मोडल, टप मोडल होइन, हाम्रै सङ्गतबाट ऊ मोडलिङ, अनि त्यसपछि इमेजमा, अनि उसँग मैले एउटा एड पनि गरेको थिएँ होइन, नारद बनेको, नारायण नारायण रोशन दाइले नै त्यो गरेको थिएँ।
प्रभा दिदी, मलाई याद छ। ए अँ हो, मलाई याद आयो। हो,
अनि त्यसले चाहिँ मलाई त्यो बिस्किट हुलासको म्याजिक मन्चको बिस्किट थियो होइन।
के चिजको थियो त्यो एड? उल्लासको म्याजिक मान्छ। Okay okay.
अनि तर त्यो राम्रो थियो, नयाँ कन्सेप्ट थियो, तर चाहिँ त्यसलाई चाहिँ अब त्यो पोर्ट्रे गरेको नारदलाई त्यो चाहिँ अलिकति सेक्सी टाइपले चाहिँ अलिकति त्यो प्रेजेन्ट गरेको भएर यो हिन्दूवादीहरूले चाहिँ आपत्ति जनाउनु भयो।
ए हो र? ए ए ए अरू अरू अरू
अनि त्यसपछि बन्द भयो, त्यो बन्द भयो। अरू त्यही अब अरू मोडलहरू एक दुईजना मोडलहरू अरू, अनि त्यसपछि अब भुवन दाई हो, त्यहाँ हाम्रो अखडामा आइराख्नुहुन्थ्यो।
केसी। ए
अनि त्यसपछि अनि त्यही कनेक्सनबाट भुवन दाईले करोडपतिमा चाहिँ भुवन दाईको त्यो ऊ चाहिँ डिस्ट्रिब्युसन राइट किन्न मानेन नि त, नमानेपछि चाहिँ अनि त्यसपछि केही छैन दाई, हामी आफै डिस्ट्रिब्युसन गरौँ भनेर, अनि ल जा त चाहिँ दमक जा, दमक त्यो त राम्रो पैसा आउँछ होइन, तर त्यहाँ चाहिँ हाम्रो मान्छे चाहिँ हुनुपर्छ भनेर अनि भुवन दाईले मेरो भाइ प्रदीप केसी भनेर चाहिँ मलाई त्यहाँ दमक हलमा पठाएको, बोरा पैसा कलेक्सन गर्नुहुन्थ्यो कि त्यो।
वाउ, हो है।
मैले चाहिँ तर जुन उसले दाइले भाइ भनेर पठाउनु भयो नि, भुवन केसीको भाइ भनेर, तर मैले त्यो भाइको चाहिँ इन्टिग्रिटी चाहिँ मैले मेन्टेन गरेर अनेस्टी दाइलाई चाहिँ त्यहाँबाट बोरा मलाई जुन मिसनले पठाएको अनि त्यो चाहिँ मैले गरेँ होइन। मलाई के आशा थियो भनेदेखि अब चाहिँ मेरो क्यारियर अब कुद्यो रफ्तारमा भन्ने थियो होइन, तर भएन।
तर बट you're honest, जहिले पनि तिमी अनेस्ट छौ, सोझो छौ है, मिजासिलो छौ, सबैसँग मिठो राम्रो नरम बलन के बोली वचन होइन, पहिल्यैदेखि मैले थाहा पाए अनुसार, याद गरे अनुसार।
Thank you very much.
अनि एकाएक अचानक अस्ट्रेलिया हुइकिनुको कारण?
कारण मलाई चाहिँ अब म एकदमै त्यस्तो बिग ड्रिम भएको मान्छे होइन है। अब जे गरिरहेको थियो ठिकै थियो।
अनि त्यसपछि अब लभ इन नेपाल गऱ्यो। लभ इन नेपाल गरेपछि बलिउडको मान्छेसँग चाहिँ कनेक्सन भयो। त्यो बेलामा मैले
ए, लभ इन नेपाल भनेको हाम्रो झरना बज्राचार्य र सोनु निगम।
हो, यो चाहिँ थाहा छैन होला तिनीहरूलाई, केही थिएन।
त्यतिखेर के रोल थियो तिम्रो?
अब त्यो म्यानेजमेन्ट प्रोडक्सन यताउता त्यही नै हो होइन।
Okay okay okay.
नेपालको पार्टको चाहिँ अब मेन भन्दा पनि अब त्यो चाहिँ त्यो प्रोडक्सन रोलमा थिएँ म होइन। अनि नरेश पौडेलले लानुभएको, नरेश दाईको फिल्महरू मैले गरिसकेको थिएँ कि, अनि उहाँको फिल्म चाहिँ चिफ एसिस्टेन्ट पनि गरिसकेको थिएँ मैले। कस्तो साइनो भन्ने फिल्म, यस्तै रहेछ जिन्दगी भन्ने फिल्म चाहिँ मैले चिफ एसिस्टेन्ट गरिसकेको थिएँ कि। अनि त्यसपछि नरेश दाईले ल लभ इन नेपाल आउँदैछ गर्नुपर्छ भनेर लानुभएको। अनि प्रोडक्सन अब सानो सानो रोलहरू गरायो। झन्डै अब सोनु निगम जस्तै छ भनेर चाहिँ झन्डै त्रिशुलीमा पनि त्यो स्टन्टमा डुबाइदिएको मलाई डुबाइदिएको।
ए ओके, हो पनि कतै कतै कटिङ्स आउँछ, क्यामेरा चिट गर्नलाई आउँछ हो।
अनि त्यसपछि त्यो चाहिँ गराएन उनीहरूले होइन। अब त्यस्तै थियो अब त्यो चाहिँ। अनि त्यसपछि कनेक्सन भयो। अनि उनीहरूले त्यो भन्यो अस्योरेन्स, अब देखेंगे मुम्बईमा हम होइन भन्यो होइन। तर भन्ने बित्तिकै त्यही इयर चाहिँ गएन। अनि अब 2-3 वर्षपछि चाहिँ अब यहाँ फेरि पिक भयो नि त होइन यो माओवादीको। अनि त्यसपछि फिल्म प्रोडक्सन पनि कम भयो। अनि के गर्ने के गर्ने यार, अनेक गरियो नि है, न्युज पनि लेखियो, पत्रकार पनि भइयो, मोडल पनि भइयो, म्युजिक भिडियो पनि बनाइयो, एड मेकिङ पनि गरियो, गायक पनि बनियो, जे पनि गरियो है।
मोडल पनि भइयो, म्युजिक भिडियो, गायक पनि बनियो, भोइस गरियो।
अब यो गर्दा नि हुँदैन, यो गर्दा नि हुँदैन यार, हेत्तेरी के गर्ने अब। त्यसपछि यहाँ फिल्म त्यस्तो भएको छ, अब चाहिँ मुम्बई जानु पऱ्यो। एउटाले चाहिँ गणेशदेव पन्त, त्यो अहिले त्यो बाजा गाँजा बाजा जिरी जिलेबी बनाउने ऊ चाहिँ पछि फिल्म डाइरेक्सन गर्यो। अनि ऊसँग भेट भएको थियो कि, अनि कहाँबाट कनेक्सन गरेर चाहिँ भेट भएको थियो। अनि मुम्बई जान लागेको छ, ल जाने भए जाउँ भने होइन, म सपोर्ट गर्छु भने। त्योभन्दा पहिला अहिले कोही पनि थिएन कनेक्सन। हुन त मेरो भाइ प्रमोद त वहीँ थियो होइन, भए पनि अब म्युजिक इन्डस्ट्रीमा भयो। अनि उसैले जाउँ भनेर हामी ट्रेन चढेर गयो। अनि त्यहाँबाट स्ट्रगल, मुम्बईको स्ट्रगल सुरु भयो। अनि सँगै उनीहरूसँगै बस्थ्यो, 1-2 महिना त्यहीँ बस्यो, पैसा सिद्धिँदै गयो। अब त्यसपछि खोलीको बास भयो। खोली भनेको सानो छाप्रो हो क्या, हट हो। अनि भुइँमा सुत्ने, ओछ्यानहरू गरेर 5-6 जना चाहिँ सेयर गर्ने। अनि टोइलेट हुँदैन, पानी मात्रै हुन्छ, त्यो बिहान थाप्नुपर्छ।
बिचरा।
अनि खोली के अरे त्यहाँ चाहिँ पब्लिक टोइलेट हुन्छ, क्युमा बस्नुपर्छ।
कुन ठाउँमा आयो?
अनि यो चाहिँ मुम्बई यशराजको स्टुडियो छेउमै थियो होइन। म यशराज, बालाजी त्यो सबै थियो छेउछाउमै होइन।
कुन एरिया पर्छ त्यो?
त्यो चाहिँ थाहा छैन यार मलाई चाहिँ, खै अन्धेरी हो कि खोइ के हो।
अन्धेरी एरिया हो कि जस्तो लागिरहेछ, जस्तो।
यशराजको स्टुडियो र बालाजी चाहिँ सम्झिन्छु म, बालाजी र यशराज चाहिँ त्यहीँ थियो। अनि सिरियलमा मात्रै काम दिने कि है, सिरियलमा 5,000 6,000 आइसी तलबले के हुने त्यो बेलामा है। मेरो फेरि गभर्मेन्ट जब पनि थियो कि स्वास्थ्यमा, कसैलाई पनि थाहा छैन होइन। त्यसले मलाई धेरै फाइनेन्सियली पनि सपोर्ट गर्यो होइन। अनि त्यसपछि काम भयो हुन्छ नभएदेखि गइन्छ यार, चलिरहेको छ, रोजीराडी त चलिरहेको छ होइन। अनि अब मलाई खासै सिरियल गर्न मन लागेन। अनि त्यसपछि एउटाले अफर गर्यो चाहिँ, त्यही यशराजको स्टुडियोमा काम गर्ने एउटा बङ्गलादेशतिरको रहेछ, वेस्ट बङ्गालतिरको। अनि अदनाम सामीको कुकुरको चाहिँ देखभाल गर्ने गर्छस् भन्यो कि, 5,000 तलब हुन्छ।
ओके।
म यहाँ फिचर फिल्ममा चाहिँ एसिस्टेन्ट बन्न आएको, कहाँ अदनाम सामीको कुकुर हेरेर भन्ने। अनि त्यसपछि अब गरियो, दुःख गरियो, पैसा सिद्धिँदै गयो है। अब बिस्तारो अब 5 रुपियाँ आइसी बज्यो भने पनि अर्को छाक हुन्छ भनेर चाहिँ त्यहाँ त्यो यशराज स्टुडियोको छेउमै त्यो सपिङ मल थियो होइन। त्यहाँ मलमा चाहिँ धनी धनीका छोराहरू खाँदै बसेको हुन्थ्यो। कहिलेकाहीँ खाँदा खाँदै प्याकेट छोडेर जान्थ्यो कि, अब त्यो खायो भने यसो हेऱ्यो कोही छैन, अब त्यो चल्छ यार, अब त्यसरी अर्काले छोडेको खानेकुरा पनि खाएर पैसा बचाउने होइन। त्यसरी गरियो, त्यसरी भएन। त्यसपछि मिसेसले बोलायो, ल पैसा सकियो, अब भयो पुग्यो, ल आइज भनेर भयो।
पुग्यो, इच्छा पुग्यो, पुरा भयो।
अनि त्यसपछि अनि छोराले पनि बोल्यो होइन। अनि त्यसपछि नि पापा कम ब्याक भन्यो होइन। अनि त्यो भएपछि अब धेरै टच भयो कि, अनि फर्केँ। अनि त्यसपछि होइन मेरो जोरपाटीमा जग्गा थियो कि, अनि त्यो जग्गा चाहिँ बिक्री नै भएको थिएन, बिक्री नै भएको थिएन। जग्गा किन्ने मान्छे छ, अब जग्गा बेच्ने अनि हामी बाहिर जाने, युके जाने, ल आउनु पऱ्यो भने। अनि फर्क्यो। फर्केपछि ल अब सबैजना जान थाल्यो, युके जानु पऱ्यो भने। युके चाहिँ अब अलिकति कम्प्लिकेटेड थियो भने फाइनेन्सियली, अब त्यो चाहिँ हाम्रो मेरो सर्कमस्टान्सको लागि त्यो चाहिँ अलिकति पोसिबल थिएन। त्यसपछि हामीले चाहिँ अस्ट्रेलिया चुज गऱ्यौँ। त्यो बेलामा चाहिँ अब जग्गा राखेर अनि त्यसपछि लोनको पेपरले त्यो अलिकति इजी भएको थियो कि, त्यो लटमा धेरैजना गयो कि, अनि त्यसरी गयो अस्ट्रेलिया गयो। त्यो अस्ट्रेलियाको यात्रा त्यो
अहिले जे होस् रमाइलो छैन त।
ठिकै छ, अब रमाइलो रमाइलो लिनुपर्छ होइन। रमाइलो भयो भनेदेखि रमाइलो रमाइलो मान्यो भने रमाइलै छ, अनि त्यसपछि त्यस्तो नि भन्यो भने
मलाई त त्यो यार अदनान साहनीको चाहिँ अहिले कुकुरलाई हेरेर बसेको भए प्रदीप कहाँ पुग्थ्यो होला भनेर सोचिरहेको क्या मैले। के थाहा होइन के हुन्थ्यो बिचरा, ऊ गएपछि कि सबै सम्पत्ति तिमीलाई दिएर जान्थ्यो कि?
न हात्तीको गोठालो हुन्थ्यो कि के त।
तिम्रो भाइ के छ भाइ?
भाइ राम्रो गरिरहेछ, ठिक छ, गरिरहेछ।
उसको भाइको बुहारीको नाम के?
जमुना जमुना।
जमुना। अस्ति यहाँ आएको थियो, उसँग केही केही कुरा भएको थियो, उसले पनि राम्रो गरिरहेको रहेछ। उसले त्यहाँ चाहिँ नेपालको लागि चाहिँ भोइसहरू गर्ने गाउनेहरू गरिदिरहेको रहेछ है, नेपाली एड्सहरूको लागि उताबाट बनेर आउँदो रहेछ भन्दै थियो। अनि अर्को अस्ट्रेलियामा तिमी बस्ने सिडनी, त्यहाँ अरू अरू इभेन्टहरू के छ, कस्तो के गर्दैछौ? कुनै रेडियोको कार्यक्रमहरू खुब गरिराखेको सुन्छु, देखिराखेका छौ।
रेडियो रेडियो त म 2008देखि नै गरेको होइन।
वा हो, मैले थाहा पाए अनुसार 2008 होइन 8 8 8 एउटा SBS radio थियो, त्यहीँ हो?
अनि
होइन
त्यहीँ छ एसबिएसमा चाहिँ होइन, एसबिएस चाहिँ मैले गर्ने भोलिन्ट्री हो, कम्प्लिटली भोलिन्ट्री हो होइन।
होइन है।
अनि अब एसबिएस भनेको त अब पेड नै भइहाल्यो है।
ओके,
उनीहरूको अहिले राम्रो टिम छ, पहिला एकजनाले सुरु गरेको 10-15 वर्ष एकजनाले गर्यो होइन। अब अहिले त उनीहरूको टिम राम्रो टिम छ अहिले।
भनेपछि 2008देखि नै रेडियो गरिराख्यो हो, कन्टिन्यू हो?
हो कन्टिन्यू भन्दाखेरि अब सिडनीमा गरेँ 2008। म त अब मेरो घर सिडनीमा पनि छ, तर हामी बस्ने चाहिँ क्यानबेरामा हो होइन।
ए क्यानबेरा, ओके।
सिडनीको घर चाहिँ अब रेन्टमा छ। अनि तर हामी सिडनी मुभ भएको 2014मा हो होइन। अनि 14देखि नै म चाहिँ त्यहाँ रेडियो गरिराखेको छु। भनेपछि अब 8देखि गरेको हो, तर अब अहिले फ्रिक्वेन्सी मात्रै फरक हो। अनि तर चाहिँ गरिरहेको छु, गर्ने मात्रै होइन, मैले अरूलाई अब जसले मलाई अप्रोच गर्छ नि, दाइ तपाईँले जस्तै गर्ने म पनि गर्न इन्ट्रेस्टेड छु, कसैले एप्लिकेसन हाल्छ होइन, जब एप्लिकेसन हाल्छ मलाई आउँछ, यो त भोलिन्टरी हो कि जब एप्लिकेसन त भनेपछि, अनि तिमी रेडी भएपछि आऊ, यो स्ट्रगलिङ गर्ने मान्छेको लागि यो होइन होइन। तिमीले मैले देखेको हेर्दाखेरि त रमाइलो लाग्छ होइन, राम्रो छ, वा भिडियो सिडियो छ, हाउ छ होइन, अब वेल पेड जस्तो लाग्ला, तर होइन, यो एक सुका नै आउँदैन तिमीहरूको लागि। यो अहिलेको लागि चाहिँ स्ट्रगलिङ फेजमा चाहिँ यो छैन, नगरै भन्छु कि म उनीहरूलाई।
अनि प्रदीपको के त्यहाँ अरूको यो च्यानल, त्यो आफ्नो च्यानलहरू, युट्युब च्यानल अथवा सोसियल मिडिया त्यस्तो त्यस्तो के त्यो त्यसमा राख्ने गरिराखेको छ?
छ सबैमा राख्छु म। प्रदीप तिमिल्सिना नै हो म है।
प्रदीप तिमिल्सिना नै हो,
अब प्रदीप तिमिल्सिना भनेर चाहिँ अलिकति मेरो स्पेल गऱ्यो भनेदेखि चाहिँ मेरो जहाँ पनि छ, अब युट्युब च्यानलमा पनि, फेसबुक पेज, अनि त्यसपछि टिकटक होइन, त्यो चाहिँ अब मेरो आफ्नै नै छ।
तिमल सिन्हा, तिमल। अल the best, राम्रो गर्दै जानु रेडियो कार्यक्रमहरू पनि।
Thank you.
मलाई लाग्छ अब प्रदीपले पडकास्ट पनि सुरु गरे हुन्छ कि जस्तो लाग्छ।
पोडकास्ट चाहिँ अब यो नयाँ अब कपी गऱ्यो भने जस्तो हुन्छ होइन।
होइन, मतलब अब अहिलेको ट्रेन्डिङ अनुसार तिमीलाई सजिलो हुन्छ भन्ने हिसाबले उसले पनि गरेछ। मलाई पनि, मैले पडकास्ट सुरु गरेको कहिले भन्दाखेरि यो कोभिड अगाडि एउटाले स्टुडियो बनाइदियो भनेर भन्थ्यो कि यस्तो के गर्ने, मैले उसको लागि भनेर बनाइदियो। कोभिड सुरु भयो, अब आउँदै आएन मान्छेहरू होइन। अनि हाम्रो अनिल तन्दुकार, अनिल स्थापित दाईहरू यिनीहरू आउनु भएको थियो कि यसो हेर्नुभयो, ए आफै सुरु गर भनेर भन्दै थियो होइन। ट्रायल गरिरहेको बेला दिपेश र सुगम कहाँ हलिँदै आइपुगेको छ कि आइज गफ गरौँ भनेर गफ गरेको एउटा यहाँ छ हामी कतै, त्यहाँबाट सुरु गरेको गरे गरे भयो भने आफ्नै आफ्नैहरूसँगै मात्र गर्ने होइन, जोसँग मेरो कनेक्सन छ। अब मैले त अब मेरो आफ्नो तरिकाले गरेँ। अब त्यतिखेर पनि कति मान्छेहरूले कमेन्ट गरेर भन्थ्यो कि हग्ने पाद्ने जो पनि चाहिँ पडकास्ट भनेर भनेर चाहिँ कति कमेन्टहरू आउँथ्यो होइन। अब आउँछ आउनलाई, मलाई लाग्छ प्रदीपले गर्न सक्छ जस्तो लाग्छ कि यस्तो।
होइन, म गरिरहेको छु होइन। अब यो भन्ने नाम मात्रै फरक हो होइन, पोडकास्ट भने पनि, इन्टरभ्यू भने पनि होइन, टेलिभिजन भने पनि होइन, त्यो कनेक्सन त अडियो भिडियो नै हो।
सही हो, सही हो, सही हो, सही हो, सही हो।
म अडियो भिडियोसँगै खेलिरहेको छु होइन, 2008देखि नै अब गएदेखि नै होइन खेलिरहेको छु होइन।
वा
त्यो बेलामा गाह्रो थियो, टेक्नोलोजीले गर्दाखेरि गाह्रो थियो, अब अहिले धेरै इजी छ होइन।
हो, धेरै इजी छ, धेरै इजी छ।
र मेरो लागि अब अहिले चाहिँ म रिल्याक्स, लाइफको रिल्याक्स स्टेजमा पुगेको छु होइन। अब म जे पनि गर्न सक्छु क्या। अब म कसैले हलिउडमा बोलायो भने हलिउड पनि जान सक्छु, म आफै टिकट काटेर जान्छु।
ओके,
ल मलाई कुनै रोल छ भने बोलाऊ, ल हलिउडमा पनि बोलाऊ, आइदिन्छु म। नेपालमा त्यही भयो, कन्फरेन्समा आउनु पऱ्यो सर गेस्ट, अनि टिकट कसले भने सर हामी कुरा गर्छु, don't worry, ticket काटेर आउँछु म है। अब त्यो स्टेजमा म पुगिसकेको छु कि है। अनि 1.5 लाखको टिकट भनेर टाउको कनाउनु पर्ने त्यो स्थितिमा छैन कि।
एकदम राम्रो कुरा सम्झायो मलाई। म कुनै दिन म हलिउड गएँ भने त्यहाँ के गरेँ भने प्रदीपलाई पक्कै बोलाउँछु, तर आफ्नै पैसा तिरेर आउनुपर्छ है।
स्योर। ठिक छ, ठिक छ, केही छैन, केही छैन, केही छैन। भिजा मलाई भिजाको प्रब्लम छैन, भिजा दिइहाल्छ होइन।
भिजाको प्रब्लम छैन, दिइहाल्छ,
अनि त्यसपछि अब टिकट म आफै काटिहाल्छु है।
काटिहाल्छ।
अब यो 2-3 हजारको टिकट काटेर आउन जानलाई मलाई प्रब्लम छैन। लाइफमा मैले अहिले चाहिँ साथीहरूको माया यसरी सम्झिन्छ, इन्डस्ट्रीसँग कनेक्सन होइन, त्यही नै हो। अब त्यही हुँदो रहेछ कि अब लाइफमा जुन बेला इच्छा थियो, समय थियो होइन, पैसा थिएन, अब कसरी गर्ने काम, एउटा रोलको लागि भारी बोक्नु पर्थ्यो होइन। अनि त्यसपछि अब कति महिनौ वर्षौँ नै चारियो भने त यसले गर्दाखेरि हुन्छ कि, यसले दया गर्छ कि, यसले गर्छ कि भन्यो। अब अहिले छ, पैसा छ, समय छैन है। अब 50+ भइसक्यो अब।
एउटा जोक याद आयो, यो जोक चाहिँ रियल जोक हो। यो कसले भन्यो भन्दाखेरि सबभन्दा पहिला मलाई न्यु दाइले, न्यु बज्राचार्य दाइले। जोक यस प्रकार छन्, दाँत थियो काजु थिएन, दाँत थियो काजु थिएन, आज काजु छ दाँतै छैन।
हो, त्यस्तै नै हो, त्यस्तै हो, ठिक छ।
प्रदीपसँग यसो फिचरिङमा के काम गर्ने मलाई पनि इच्छा छ होइन। म पनि अलिकति इन्टरनेसनल हुन खोजिरहेको छु अहिले होइन। हलिउडमा बसेर म पनि काम गर्न खोजिरहेको छु, हेरौँ कतिको सक्सेस हुन्छु।
ए
यसो मिलेर यसो ब्रेन स्ट्रमिङ गर्नु, केही भविष्यमा केही दिमागमा आयो भने केही मिलेर गर्न सक्छ भने केही गरौँ, सानो तिनो ठुलो प्रोजेक्ट जस्तो भए पनि।
डेफिनेटली डेफिनेटली अब भइहाल्छ नि। अब हिजो अब धेरै एक दुईवटा कुराहरू चाहिँ एकदमै राम्रो कुराहरू भयो कि यहाँ होइन। अब हिजो भर्खरै बलिउडको एकजना नेपाली भाइसँग बसेर कुरा गरेको होइन, उसले मोर देन 5000 चाहिँ सङ गराएर रहेछ कि टप टप टी सिरिजदेखि लिएर अब ठुल्ठुलो प्रडक्सन हाउससँग प्रडक्सन गरेर छ। उसले के भन्यो, मसँग चाहिँ 1000 कति रिमिक्स गरेको गीतहरू छ अरे कि होइन, राम्रो बजेट भएको, नेपालको लागि चाहिँ बजेट राम्रो हो। अनि त्यसपछि उसले चाहिँ त्यो भिडियो गर्ने भनेर नेपालको लागि भने मैले ठिकै छ अस्ट्रेलिया लिएर आइज, कति बजेट छ भनेको 6-7 लाखदेखि 1 करोडसम्म छ भनेर, त्यो 1 करोड रुपियाँ, अनि 1 करोडको बजेटको ल्याउनु पर्दैन, एभरेज बजेटको लिएर आइज होइन, हामी नै त्यहाँ चाहिँ आउटसोर्स गर्न सक्छौँ भने कि त्यो पनि राम्रै हुन्छ होइन।
डलर ए रुपियाँ
त्यहाँ मोडलिङमा इन्ट्रेस्ट गर्नेहरू धेरै छन् होइन।
छन्।
अब हामीले त्यति पैसाले एटलिस्ट यहाँबाट चाहिँ 2-3 जना टिकट काटेर मात्रै लग्यो भनेदेखि अब त्यहाँ सबै म ह्यान्डल गरेर आएको छु, गर्न पनि सकिन्छ होइन, ठिकै छ। अब बिस्तारै।
अन्त प्रदीपलाई मैले सिकाउनु त पर्दैन, अरू धेरै एन्डोर्स गर्ने तरिकाहरू पनि छन् त प्रडक्ट्सहरूसँग होइन, धेरै गर्न सकिन्छ। एनिवेज, अनि अरू अरू कस्तो खालको इभेन्टहरू हुन्छ त? इभेन्ट्सहरू चाहिँ जस्तै अब कन्सर्ट्स भनौँ अथवा अरू सिडनीमा, अस्ट्रेलियामा
अब इभेन्ट्स त तिजको प्रोग्रामदेखि लिएर होइन, आउटडोर बार्बिक्यूदेखि लिएर है, अब फेस्टिभल, नेपाल फेस्टिभल होइन, अनि त्यसपछि क्यानबराको मल्टिकल्चरल फेस्टिभलमा पार्टिसिपेसन है, अब हरेक किसिमको चाहिँ भेराइटीको हुन्छ होइन।
तिजको प्रोग्राम। वाउ।
अब बस्किङ गर्ने हो भनेदेखि स्ट्रिटमा बस्किङ होइन, त्यो होइन, अब के गर्ने हो, सानोदेखि लिएर ठुलो हुन्छ है, अब हरेक किसिमको इभेन्ट हुन्छ।
अनि हाम्रो अरू साथीहरू भेटघाट हुन्छ कि हुँदैन बेला बेला? जसरी चाहिँ मलाई सरप्राइज दिएको थियो अरूलाई पनि दियो होला पक्कै पनि, जस्तै चिनजानको साथीहरूलाई उता यसो आउँदाखेरि।
सचिन रौनियारसँग कुरा भएको होइन, फोनमा कुरा भएको, अनि ओम विक्रम दाईसँग कुरा भएको। अनि दाईलाई चाहिँ मैले अब दाई युएस फर्किहाल्ने भनेर कसले भनेको थियो, सचिनले नै भनेको के अरे। अनि दाईसँग चाहिँ मलाई इन्टरभ्यू कुरा गर्न मन थियो कि रेडियोको लागि अब भिडियो फर्मेटमा। अनि दाईले हुन्छ भन्नुभयो होइन। अनि अब त्यही हो, भेटेको चाहिँ छैन, भेटेको यो म्युजिक फिल्डमा चाहिँ फर्स्ट जेम्स नै हो।
ए हो र, ओके।
हो
ए मैले ओम दाईको नम्बर पनि दिइदिएको थिएँ, मेसेन्जरमा कुरा गर्नुभयो हुन्छ।
हो हो हो, कुरा गरेको छ। Thank you very much.
म भन्नुपर्छ भने भनिदिन्छु, फेरि एकचोटि रिमाइन्ड गराइदिन्छु नि, ए ओम दाई लौ न प्रदीपले अस्तिदेखि खोज्या खोजेछ भनेर भनिदिन्छु, नत्र
ठिक छ, भनेदेखि झन् राम्रो।
म भनिदिन्छु, ल भनिदिन्छु। एउटा कुरा सोध्न मन लाग्यो प्रदीप, एउटै मात्र भन्नु, जुन चाहिँ अस्ट्रेलियामा भएको चिज, जुनै पनि चिज नेपालमा भइदिए भए कति राम्रो हुन्थ्यो भन्ने कुरा एउटा चिज भन्नु पऱ्यो भने के होला त्यो?
सिस्टम अस्ट्रेलियाको जे सिस्टम छ नि, मान्छेले मान्छे जसरी बाँच्न पाउने त्यो अधिकार जुन प्रत्याभूत गरिदिएको छ नि सरकारले, त्यो भइदिएदेखि नेपाल स्वर्ग हुन्थ्यो, कोही पनि छोडेर जाँदैन।
अहिले छोडेर जाने सङ्ख्या जत्तिकै बढिराखेको छ।
म अघि म अघि बसमा आएको, बस ड्राइभरको चाहिँ मैले खिच्दै आएको थिएँ एउटा न्युज आर्टिकल केही गर्छु भनेर होइन।
कोही आर्टिस्ट
त्यो लास्टमा म मात्रै थिएँ लास्ट है। अनि त्यो बस ड्राइभरले के भन्यो भनेदेखि तपाईँले राम्रो काम गर्नुभएको जस्तो लाग्दैन, गर्वको अनुभूति हुन्छ कि हुँदैन भने। सर मैले त्यो त लाग्छ, तर म यहाँ काठमाडौँमै बस्ने हो भने मेरो घर खेत सबै जान्छ भन्यो उसले होइन, बाँच्न गाह्रो छ, म अब चाँडै नै विदेश जान्छु भन्यो कि है। त्यो त एउटा मात्रै हो, त्यो एउटा मात्रै नमुना पात्र हो होइन। त्यस्ता त लाखौँ मान्छे, हजारौँ मान्छे त्यहाँ एयरपोर्टमा देखिन्छ, कतिजना जान्छ, फोटोमा देखेको मैले देखेको छैन। भिडभाड त निकै थियो अस्ति होइन, त्यो गएको कि आएको हो होइन, तर यो क्रम त बढिरहेको छ, बढ्छ।
फेरि एयरपोर्टमा हेर्दाखेरि फेरि एकजना जाँदाखेरि 10जना पुर्याउनु पनि आउँछ क्या, त्यसरी पनि हुल बढी देखिन्छ कि यहाँ। तर गइरहेछ, मान्छेहरू गइरहेका छ। युवा नेपालको चाहिँ युथहरू सबैजना विदेश पलायन हुँदैछ। नेपालका सबै आर्टिस्टहरूले चाहिँ बाहिर चाहिँ माइग्रेट भइसकेका छन्। उनीहरूले पाउने फेसिलिटी लिएर हुन्छ कि के गरेर हुन्छ, स्पोर्ट्स पर्सन, मिडिया पर्सन, प्रायः सबै मान्छेहरू सबै बाहिर गइसकेका छन्। यसलाई सिरियसली सोच्नुपर्छ। बाहिर भए फेरि अर्को एउटा कुरा गरौँ यस्तै खालको,
गरौँ।
जसरी चाहिँ अब चाहिँ अस्ट्रेलियाको नेपालमा भने जस्तै नेपालको कुन चिज चाहिँ अस्ट्रेलियामा भयो भने चाहिँ अस्ट्रेलिया एकदम रमाइलो राम्रो हुन्छ जस्तो लाग्छ?
नेपालको कुन चिज भनेदेखि यो सबैजना अस्ट्रेलिया भएदेखि हुन्थ्यो, सबै नेपालीहरू।
ठाउँ त छ, स्पेस त जति पनि छ।
छ 51 52 टाइम्स बढी ठुलो छ होइन। ठुलो भयो त्यो सबैजना, तर त्यो देशको नाम नेपाल सहित के।
वाह, एकदम राम्रो कुरा गरेको, एकदम मिठो लाग्यो कुरा। हामीलाई कफी स्पोन्सर गर्छन् हामीलाई फ्रेस कपले, हाम्रो तल कमलादीको पुरानो, पहिला यो ड्राइभ थ्रु थियो नि तल, उनीहरू हो यो विश्व दाईहरू।
ए हो ए
Cheers, thank you fresh cup. आज चाहिँ हामी आइस लाटे खाँदैछौँ। हामी कुरा गर्दै थियौँ अलिकति यताको चिज उता, उताको चिज यता भनेर। अर्को एउटा कुरा सजेसन, अस्ट्रेलियामा अब 15 वर्ष बढी भइसक्यो बसेको होइन।
हो।
अब नेपालको हुन त नेपालको बारेमा चाहिँ हामीलाई भन्दा बढी बाहिर बस्नेहरूले थाहा हुन्छ भनेर भन्छन्, धेरै न्युजहरू हेरिराखेका हुन्छ। हामी त यहाँ कि चाहिँ अब पोलिटिसियन नै हुनु पऱ्यो सबै, कि चाहिँ न्युजकै काम गरेर मान्छे हुनु पऱ्यो। नेपालको पोलिटिक्स कस्तो छ भनेर त भन्दिनँ म होइन। नेपालको पोलिटिक्सलाई र चाहिँ पोलिटिसियनहरूलाई चाहिँ सजेसन गर्नु पऱ्यो भने सर्टकटमा यसो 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 आइडिया दिनु त, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अथवा यो गर त्यो गर।
अब यो गर ऊ गर भनेर त अब खै त्यो जति यहाँ भनिराखेको छ होइन, अब त्यो हामीले त दिएको के कानमा लाग्छ होइन। तर अब सजेसन दिँदाखेरि चाहिँ यो पोलिटिक्स एकदमै धेरै भयो कि, धेरै नै भयो सब, त्यसको इन्फ्लुएन्स चाहिँ सबै ठाउँमा गएको छ कि।
पोलिटिक्स धेरै भयो कि पोलिटिसियन्स धेरै भयो?
पोलिटिसियन धेरै भयो होइन। अस्ति भर्खर एउटा म रेडियोको जुन कन्फरेन्समा आएको थियो कि, त्यहाँ मन्त्रीले, सञ्चार मन्त्रीले दिनुभएको भाषण, त्यो क्लिप चाहिँ मैले खिचेर आएको थियो। अनि हामीले नेताहरू धेरै जन्मायौँ अरे होइन, तर कुर्सीमा बस्न लायक नेता चाहिँ हामीले बनाउन सकेन भन्नुभयो कि। भन्ने मतलब उहाँले भन्नुभएको त त्यही हो, त्यो सङ्ख्या मात्रै धेरै भयो, क्वालिटी मात्रै के अरे क्वान्टिटी मात्रै धेरै भयो कि, क्वालिटी भएन कि, अनेस्टी भएन कि, इन्टिग्रिटी भएन कि होइन, देशप्रतिको मोह, इमान्दारिता होइन, त्यो भएन कि। तर त्यो पदमा पुग्ने, पोलिटिक्स गर्ने, उहाँ आफ्नो लागि मात्रै पोलिटिक्स गर्नुभयो कि, देश र जनताको हितको लागि गर्नु भएन है। त्यही हो अब सजेसन त त्यही हो
के पोलिटिसियनहरू चाहिँ घटाउनु पऱ्यो कि पार्टीहरू सबै चाहिँ जोडेर एउटै बन्नु पऱ्यो कि?
होइन। अब काम गर्नु पऱ्यो नि। अब मिनिस्टर बनाएको छ भनेदेखि अब अस्ति त्यहाँ एउटा होटलमा देखेँ होइन, त्यहाँ एउटा मिनिस्टर, कोही मिनिस्टर जानुभएको थियो, 3टा गाडी छ, 15, 20, 30जना चाहिँ उहाँको अगाडि पछाडि छ कि। त्यो जरुरी नै छैन कि एउटा मन्त्रीको लागि होइन। हामीले पनि हाम्रै कार्यक्रममा पनि उहाँ मन्त्री आउनुहुन्छ कि होइन है, यहाँको कार्यक्रममा सञ्चार मन्त्री आउनुभयो होइन, 30जना लिएर आउनुभयो होइन। उहाँको सञ्चार मन्त्री मिस्टर रलन साथी हो है, एकजना आउनुहुन्छ उहाँ, एकजना आउनुहुन्छ है।
ए
अब चाहिँ पछि उहाँले एकजना लेडी लिएर आउनुहुन्छ क्या, सेक्रेटरी उहाँको, अनि सायद उहाँको अफिस म्यानेजरको होला होइन। अनि दुईजना मात्रै आउने हो कि, दुईजना लेडी, कोही पनि आउनु लिङ हिँडेर आउँछ होइन, सिद्धियो कि, प्रोग्राम सक्यो गयो।
जुनसुकै मिनिस्टर होस् कि
किन त्यस्तो भएको नेपालमा? किन त्यो उसलाई सेक्युरिटी धेरै चाहिने, मान्छेहरू धेरै चाहिने, के हो?
काम राम्रो गरे भए पो त अब त्यो इन्सिक्योर फिल भएर होला नि त, थप्पड हाने हाने गर्छ,
कालो मोसो होइन?
यिनी आँट हुनु पऱ्यो नि त। ल देखाओस् त, पदमा कुर्सीमा भएको मन्त्रीले यहाँदेखि उता चाहिँ राप्सा पदसम्म हिँडेर देखाओस् त।
सही हो। के त स्वतन्त्रै चाहिने हो मान्छेहरू? अब नयाँ पिँढीले चाहिँ ह्यान्डओभर अथवा टेक ओभर गर्ने बेला भएको हो नेपाललाई।
त्यो भनिहाल्दा पनि अलिकति प्रिमेच्योर हुन्छ कि जस्तो लाग्छ होइन।
ओके,
अब खै यहाँ त को राम्रो को नराम्रो, अब अहिले पनि हामी रनबोल छौँ। अब समाचार हुन त समाचारै हो सबै होइन है। अब फेरि समाचार पनि कसले बनाएको समाचार साँचो हो, कसले बनाएको समाचार झुटो हो है, त्यो पनि थाहा छैन होइन है।
त्यही त है, झन् मान्छे कन्फ्युज
अब के भन्ने भन्ने कि त्यो इथिक्स भन्ने नै अब कसैको नभएपछि होइन। अन्त अब के
होइन। समाचारको पनि आरएसएस फिडबाट कलेक्सन गर्ने सोर्सहरू धेरै छन्, तर चाहिँ के भन्दाखेरि इम्प्रोभाइज मोडिफाई गरेर आफै आफैले चाहिँ हुन्छ नि न्युज बनाएर यत्तिकै यत्तिकै वाहियात कुराहरू गरेर चाहिँ आफ्नो च्यानल चलाउनुको लागि, आफ्नो भ्युज बढाउनुको लागि नचाहिने नचाहिने कुराहरू गरेर होइन।
त्यही
अनि अस्ट्रेलिया बसेर यहाँका फेस्टिभल्सहरू, चाडपर्वहरू कतिको मिस गर्छ?
मिस त भइहाल्छ नि यार, एकदमै मिस हुन्छ एकदमै। हिजो उसमा गयो होइन इन्द्र जात्रा है, हो त्यहाँ जाँदाखेरि कस्तो फिल हुने कि है, त्यो भाइब होइन। अब तर त्यस्तो त हुँदैन उहाँ, क्रिसमस आउँछ होइन। अब हुन त अब नेपाली दाजुभाइहरू पनि क्रिस्चियन हुनुहुन्छ, त्यसमा त केही पनि होइन होइन, तर एउटा भाइब आउँछ नि होइन।
छन्
अब हाम्रो जस्तै दसैँ तिहारमा होइन, त्यो बेला त्यो त पिङ रोटी पिङ नयाँ लुगा है,
दसैँ तिहार, नयाँ लुगा, रोटी पिङ, सेल, खानेकुराहरू कतिको मिस हुन्छ नि?
त्यसको छुट्टै एकदमै।
खानेकुराहरू पनि अब उता पनि पाउँछ, नपाउने होइन, तर यहाँको टेस्ट चाहिँ नपाउने रहेछ है।
मैले चाहिँ थिङ्स टु do भनेर चाहिँ यसरी लिस्ट गर्दाखेरि है, मलाई सबभन्दा खान मन लागेको चाहिँ नि है बारा र योमरी, अनि त्यसपछि त्यो चाहिँ आन्टीले हालेको त्यो भयो, अनि त्यसपछि
बाह्र, यमरी, रक्सी, मुसा गोयाला,
छ्याङ
एछ्याङ भने
है त्यो हो कि खाएन मैले त्यहाँ मेरो साथीहरू आएको थियो अस्ट्रेलियामा है।
खाइ कि खाना खाइसक्यो?
अनि त्यसपछि आज हामी कहाँ जाने भने तँलाई म पाटन छेउमा के वर्ल्ड हेरिटेजमा लैजान्छु, अथेन्टिक डिस खुवाउँछु है।
ओके।
यो चाहिँ स्पेसली यतातिरको ट्राइब हो, यो नेवारी ट्राइब, उनीहरूको स्पेसल डिस छ, बसेर खानुपर्छ भनेर गफ लाएँ लाएँ है। चार्यो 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 चार्यो, एउटा पनि भेट्दैन, एउटा भाइ त्यहाँ पाटनभित्र। अनि त्यसपछि त्यो उसमा चाहिँ सेल्फमा आन्द्रा कि के राखेको छ होइन, न फ्रिजर गरेको छ न केही छ होइन। यसो भित्र हेरेँ होइन, अनि त्यसपछि केही पकाएको पनि छैन, सुक्खा छ है। अब अनि तै पनि तम्सेछ होइन दाइ म बनाउँछु बनाउँछु होइन, तर अब फेरि मसँग साथी छ दुईजना, भरे बिरामी भयो के भयो भनेदेखि त कहाँ लगेर खुवाइस यार मलाई तल पारिस भनेर होइन।
त्यही त, त्यही त।
अनि मैले भने गिभ अप, जाउँ उता मिथिला थाली, त्योभन्दा अगाडि खाएको थियो होइन, त्यहाँ गएर खाउँ भनेर।
ए
अनि सन्तोष शाहको चाहिँ त्यहाँ रहेछ, त्यो पनि नयाँ रहेछ कि यहाँ, त्यो खायौँ। भए पनि अब अथेन्टिक डिस नै हो, यताको भए पनि उताको भए पनि होइन। अनि बहुत इन्जोय गऱ्यो तिनीहरूले पनि। अनि अर्को दिन हामी मिस भयो। अनि त्यसपछि अनि तिनीहरूले कहाँ गयो त, के गयो के खायो भन्दाखेरि हामी यहाँबाट हिँडेर उता गयो, अनि त्यसपछि अनि त्यहाँ खायो, अनि के खायो भन्दाखेरि अनि त्यसले डिस्क्राइब गरेको त बारा र योमरी खाएछ भनेको एक्लै, तिनी दुईजना मात्रै गएर खैरेहरूले। म त मिस, मैले त्यही त खुवाउँछु भनेको नि तँलाई, तिमीहरूलाई त्यो भनेको, अनि हामीले त खायो भने कस्तो लाग्यो भनेको त oh beautiful, oh that's what I wanted to taste भने। अब कहिले कहिले
होइन, यो कुराहरू थाहा हुनुपर्छ, यसो सोधपुछ गर्नुपर्छ, यसो साथीभाइहरूलाई फोन गर्नुपर्छ, त्यहाँपछि थाहा हुन्छ कि अनि यो चाहिँ यहाँ राम्रो छ भनेर। मैले पनि थाहा पाए अनुसार अब किर्तिपुरमा एक दुईवटा छ, सस भन्ने छ होइन, अनि लहना भन्ने छ, अनि पाटनतिर पनि अब होनाचाहरूको धेरै ब्रान्चेसहरू अहिले बनेको छ त्यहाँ होइन, उनीहरू छुटेर धेरै छ खानेकुराहरू। तर चाहिँ कति ठाउँमा चाहिँ मैले पनि देखेको छु, अब राम्रो ट्रेडिसनल जस्तो लाग्छ हेर्दाखेरि ठाउँ, तर चाहिँ टेस्ट अर्कै आउने छ कि। अनि बाहिर मैले याद गरेको पनि अब विदेशतिर जाँदाखेरि जुन अब हामीलाई welcome कोही साथीभाइहरूले welcome गरेर नेपाली नेवारी खुवाउनु खोज्छ अथवा नेपाली खुवाउनु खोज्छ, त्यो अथेन्टिक टेस्टै आउँदैन कि।
हुँदैन हुँदैन हो।
मोमै मोमो त्यहाँ खाने मोमो र यहाँ खाएको मोमो अस्ति त्यहाँ नारायण दाईको मोमो भन्ने अलिक फ्रेन्चाइज रहेछ है।
फरक छ।
अनि त्यसपछि त्यो चरेसको थालमा हालेर दिने रहेछ, त्यो अचार, वा अचार, त्यो मोमो, त्यो स्मेल, त्यो हो कि कहाँबाट पाउनु त्यहाँ सबै त्यो सब फेक हो कि।
सरेस। आहा, होइन, त्यो गर्न चाह्यो भने सकिँदैन भने बनाउन सकिँदैन र ठ्याक्क त्यही टेस्ट निकाल्न सकिँदैन त्यहाँ?
गर्न सकिन्छ होला। अब फेरि त्यसको लागि त थाहा हुनु पऱ्यो नि त। अब त्यो थाहा हुनु
थाहा हुनु पऱ्यो। होइन, कस्तो राम्रो राम्रो रेस्टुरेन्ट्सहरू छन् त्यहाँ होइन, तैपनि मैले पनि बाहिरतिर धेरै ट्राई गरेको छु, तर त्यो टेस्ट चाहिँ नआउने। सायद अब त्यहाँको पानीले गर्दा त्यहाँ यहाँको तेल नपाउला, ठ्याक्क मसला नपाउला होइन। कहिलेकाहीँ अब हुन्छ नि, बनाउने मान्छे नै अर्कै होला, त्यो कारणले पनि अर्कै अर्कै हुनसक्ला।
होइन, अहिले मोमो त कसरी पोको पार्छ भने तिनीहरूले त्यो ठेक्कामा दिँदो रहेछ।
अँ, सबै त्यही हो, क्लाउड
ठेक्कामा दिँदो रहेछ, यतिवटा मोमो पोको पाऱ्यो भने यति भनेर चाहिँ दिँदो रहेछ कि। अनि फ्रोजन पनि आउँदो रहेछ होइन।
फ्रोजन,
त्यो फ्रोजन गरेर राखेपछि फ्रोजनको के टेस्ट हुन्छ?
त्यही त।
यहाँ त कहाँबाट फ्रोजन हो त्यो त, पोको पारेर आफैले बनाएको।
अहिले यहाँ पनि त्यही हो, थाहा छ कि छैन?
खै थाहा छैन त्यो त, खै त्यो टेस्ट।
ए, कन्ज्युमर त धेरै भइसकेको छ यहाँ त। सबैको चाहिँ मोमो पसल चाहिँ हुन्छ नि, पसलमा चाहिँ सबै मोमो गाडीबाट ल्याएर ढक्क पो बसाएर दिन्छ, सबै फ्रोजन हो।
ए
त्यो जमाना गइसक्यो, त्यहीँ बसेर पेल्ने पहिला पहिला हुन्थ्यो नि। कति साथीहरूकै थियो कि, मलाई पनि याद छ कि त्यो उता खिचापोखरीमा एउटा साथीको थियो कि, त्यहाँ आफै मोमो बनाएर पेलेर ट्याकटुक गरेर पोका पारेर म पनि जाने कि बेला बेलामा यसो गफ गर्दै त्यो पोका पार्दै फेरि त्यो एक खुवाउँछु पनि त खाँदै मजा आउँथ्यो। अर्को नेपालको कम्युनिटी, नेपालिज कम्युनिटीहरू कतिको कतिको छ, कति स्ट्रङ छ त्यहाँ, अथवा अस्ट्रेलियाको कुरा गर्नु पर्दाखेरि नेपालीहरूको युनिटी कस्तो छ?
स्ट्रङ यस्तो हो, दुःख पऱ्यो भने गर्छ, होइन भनेदेखि चाहिँ अब प्रायः जसो चाहिँ त्यो आफ्नो सर्कल हुन्छ होइन, लेभल लेभलको मान्छे हुन्छ होइन।
गर्छ।
अब एउटा हाई लेभल हुन्छ, एउटा स्ट्रगलिङ स्टुडेन्ट हुन्छ, अनि त्यो चाहिँ अब सोसियल जुन हायरार्की स्ट्राटिफिकेसन बनेको हुन्छ क्या लेभल, अनि त्यो कनेक्सनै हुँदैन क्या। मैले पनि फिल गरेको छु जति बेला म डिपेन्डेन्ट स्ट्रगलिङ फेज थियो होइन, अनि साउजीहरूले हेर्ने बोल्ने, के हो तिमी के गर्छौ कहिले भन्ने कि। अब अहिले के छ जी प्रदीपजी आउनुहोस् होइन, त्यो थाहा हुन्छ कि है, त्यो मान्छेले कसरी बोलिरहेछ, कसरी बिहेभ गरिरहेछ, त्यो सबै थाहा हुन्छ कि। यो ब्रेनको काम है, यो चाहिँ यत्र भकुन्डो जत्रो यो आवरण मात्रै होइन क्या, स्ट्रक्चर, त्यो सबै थाहा हुन्छ कि।
मानिस जन्मेको अनि हुर्केको, जसरी आफूले नलेज गेन गरेको, जुन माहौलमा आफू चाहिँ हुर्केको छ, त्यो अनुसारको चाहिँ अलिअलि त्यो कलर त आइ नै हाल्छ नि।
आउँछ। अनि फेरि अब यताबाट मान्छे जानुपर्छ होइन, चाहे सिङ्गर होस् चाहे नेता होस्, त्यहाँ फोटो खिच्ने, सेल्फी खिच्ने होइन, अब आफ्नो त्यो कनेक्सन देखाउने, त्यो फोटो खिचेर सोसियल मिडियामा हाल्ने, त्यो फोटोलाई चाहिँ अब बेच्ने इन the sense चाहिँ अब जेम्स गयो, जेम्ससँग मैले सेल्फी खिचेर हाल्यो भने मेरो रेस्टुरेन्ट छ भनेदेखि अनि जेम्स प्रधान मेरो रेस्टुरेन्टमा आएर खायो, प्रदीप तिमिल्सिनाको चाहिँ कफी क्याफेमा आएर चाहिँ कफी खाइदियो, वा त्यस्तो खालको होइन। अब नेताहरू गयो भनेदेखि साउजीहरूसँग खिचेको फोटो साउजीको अब कहाँ कहाँ छ बेच्ने चिजहरू फेसबुकमा होला, के केमा होला जान्छ होइन। अनि साउजीले गरेको कति ठगीहरू होला त्यो फोटोले चाहिँ कभर गर्छ होइन। अब रेस्टुरेन्टकै कुराहरू अब श्रम शोषण हुन्छ, वेज थेफ्ट भने गभर्मेन्टले त त्यहाँ तोकिदिएको रेट छ नि, त्यो रेटभन्दा होइन। साउजीहरूको त अब मैले चाहिँ त्यहाँ पर्दाफासै गर्ने भने त सबै मेसेज मलाई आउँछ कि पीडित विद्यार्थीहरूले कति पठाउँछ, यो साउले मलाई पैसा दिएन, यसले यतिमा काम गराएछ होइन, त्यो हो है। कतिको त मैले टिकटकमा चाहिँ अल्टिमेटम दिएको भरमा पैसा दिएको छ, यो विद्यार्थी यो ठाउँको है, क्यानबेराको हो, क्यानबेराको नेपाली रेस्टुरेन्टले यस्तो यस्तो गरेको छ है, 24 घन्टाभित्र त्यो पीडितको पैसा आएन भने त्यसको लागि म लड्छु, यो चाहिँ क्रिमिनल हो, यो तँ जेल हुन्छस्, तँलाई यतिसम्म जरिवाना हुन्छ भनेको 6 घन्टामा पैसा हालिदियो, 6 घन्टामा। पावर त्यस्तो हुँदो रहेछ कि।
प्रदीपको पावर पनि देखियो।
पावर होइन, अब साँचो कुराको पावर जहिले पनि जहाँ पनि छ होइन। अब साँचो कुरोको त्यो पावरको चाहिँ डेलिभरी चाहिँ मैले अब त्यो एउटा प्लेटफर्मबाट गरेको, त्यो पावर नियम आफै पावर हो कि है।
गुड जब।
तर कहिलेकाहीँ मान्छेले चाहिँ मान्छेको परिस्थिति होइन, यो बाध्यतालाई चाहिँ युज गरेर हुन्छ कि कसैको बाध्यता स्ट्रगललाई भजाएर चाहिँ पैसा कमाउने होइन कि होइन, मिहिनेत गरेर पैसा कमाउनुपर्छ, कति आनन्द आउँछ। मैले एकजनाको ठगेको छैन कि है, मलाई कति आनन्द आउँछ, म गर्वले छाती फुलाएर हिँड्छु शानले, सबै ठाउँमा जहाँ जाउँ है साथीहरूले बोलाउँछ, साथी भन्छ होइन। आज म चाहिँ यहाँ मेन स्ट्रिम मिडिया नेपालको टप टप ठाउँमा गएको छु, सबै ठाउँमा। त्यो कनेक्सन मेरो अनेस्टीले गरेको हो कि मेरो पैसाले होइन कि।
हो, सही हो,
पैसाले म त्यति पैसा जिन्दगीमा कमाउन सकेको छैन कि, तर यो सबै यो पैसाले पनि कमाउनु कति पैसा लाग्छ तिर्ने, यो पोडकास्टमा आएको मैले कति पैसा तिर्ने, त्यसको केही मोल छ होइन। तर एउटा चाहिँ welcome, टेलिभिजनमा छिरेको कति पैसा छ, इन्ट्री छ, पैसा तिरेर छिर्न सक्छ, आओस् न साउजीहरू टेलिभिजनमा गएर फोटो खिचेर आओस् त होइन।
त्यही त।
त्यो त एउटा अब हो नि, अब त्यो साथी हो, कनेक्सन हो, नेटवर्क हो, अनेस्टी हो होइन। तर त म छाती फुलाएर चाहिँ हिँड्छु, साथीहरूलाई पनि विदेशीहरूलाई ल्याएर घुमाउन सक्छु होइन। त्यही हो, धेरै भयो जस्तो छ।
होइन, राम्रो राम्रो। होइन, अब के भन्दाखेरि नि, अब यो वास्तवमा भन्ने हो भने चाहिँ मैले तिमीलाई बोल्न दिनुपर्छ कि, किन भन्दाखेरि तिमी चाहिँ बोल्ने मान्छे हो होइन। त्यो आवाज चाहिँ बोलेर तिमीले चाहिँ कन्टेन्ट बनाएर होइन, न्युज अथवा आर्टिकल्सहरू बनाएर तिमीले चाहिँ गर्ने त्यो प्रोफेसन तिम्रो यो हो, मेरो होइन कि वास्तवमा भन्ने हो भने। त्यही भएर म लट्ठ परेर सुनेर बसिराखेको चाहिँ खास म फिल गरिदिन्छु, नो प्रब्लम।
म्युजिक भर्ने हो कि त बोलेको कुरामा।
होइन, वास्तवमा यो हो नि। तर तिमीलाई अप्ठ्यारो लागिराख्यो होला, यो के तालको मान्छे, के तालले यो गफ गरे हो कि त्यस्तो लागिरहेको होला होइन।
होइन होइन होइन, त्यस्तो मलाई पनि आनन्द आउँछ कि अब मैले
तर हामी भने नि, मैले अनेस्टली अघि पनि भने नि, अब यो हामी जे जति पडकास्ट मेरोमा गर्छौँ यो चाहिँ एकदम नेचुरल, एकदमै बनावटी यताउता स्क्रिप्टेड केही पनि भएन होइन। मसँग कनेक्सन छ पहिलाको कुराहरू अनि वास्तविक कुराहरू बाहेक अरू केही दायाँ बायाँ हामी केही कुरा गर्दैनौँ, यही नै हो। अरू प्रदीपलाई अब शुभकामना, तिम्रो पडकास्टहरू अथवा तिम्रो चाहिँ प्रोग्रामहरू, तिम्रो इभेन्ट कन्टेन्टहरू राम्रोसँग गर्दै जानु, राम्रो हुँदै जाओस्। म प्रदीपको सबै लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिन्छु, म प्रदीपलाई पनि गएर हेर्नु, उसँग पनि कनेक्सन हुनु हो।
Thank you.
अस्ट्रेलियामा चाहिँ मान्छेहरू हुनुहुन्छ भने अथवा नेपालबाट अस्ट्रेलियामा अथवा अस्ट्रेलियाबाटै तपाईँ कनेक्सन हुन सक्नुहुन्छ। कुनै न्युज छ भने कुनै समाचारहरू होइन आदान प्रदान गर्न सक्नुहुन्छ। प्रदीपले चाहिँ राम्रोसँग त्यसलाई प्रेजेन्ट गरिदिन्छ।
होइन, कसैले दुःख दिएको छ, अन्याय भएको छ भने पनि सम्पर्क गर्नुहोस् है,
कसैले दुःख दिएछ, अन्याय छ भने पनि सम्पर्क गर्नु होइन।
गर्नुहोस्।
अनि प्रदीपलाई एउटा सोध्न लाग्यो, यत्रो फिल्महरू गरिसक्यो, अब लाइफमा कहिले पनि अब इच्छा भएन भने अब एक दुईवटा फिल्म त आफै पनि प्रड्युस गर्छु अथवा बनाउँछु भनेर?
अब धेरै धेरै अब चाहिँ धेरै ढिलो भइसक्यो होइन। अब जति बेला म जुन स्पिडमा थिएँ नि त्यो स्पिडमै गएको भएदेखि चाहिँ हुन्थ्यो होला। अब अहिले मेरो ग्याप भयो कि होइन, ग्याप भएपछि त्यो ल्यान्डस्केप अहिले कम्प्लिटली चेन्ज भइसक्यो कि होइन। इन्डस्ट्रीमा धेरै मान्छे आइसक्यो होइन। त्यो जति बेला म चाहिँ इन्डस्ट्रीमा एक्टिभ थिएँ त्यो हाम्रो मान्छेको चाहिँ कन्ट्रोलमा थियो इन्डस्ट्री होइन। अब अहिले पनि हाम्रै मान्छे छ, कन्टेम्पोरेरी नै छ, एक दुईवटा चाहिँ पिलर त आफ्नै मान्छे पनि छ होइन। अब यहाँ फेरि यसो बुझ्दाखेरि साम दाम दण्डभेद होइन, अब हामी सिस्टममा चाहिँ बाँच्ने बानी भइसक्यो होइन। त्यो साम दाम दण्डभेद ह्याङ्की प्याङ्की अब यो अलिकति च्यालेन्जिङै छ कि जस्तो पनि लाग्छ होइन। ठिकै छ, अब रोल गर्ने हो भनेदेखि मैले भनिहालेँ, अब मलाई सुटेबल रोल छ भने अब त्यो चाहिँ ट्राभल गर्नलाई मलाई इस्यु भएन होइन। अब अलिकति त्यो चाहिँ ट्राभल गरेको कभर हुने खालको रोल त हुनु पऱ्यो होइन। पैसै नआए पनि एउटा टाउको चाहिँ एउटा सानो रोल दिएको छ, एक मिनटमा आउने सिद्धिने, त्यसको लागि चाहिँ म 1.5 लाख खर्च गरेर आउन सक्दिनँ होइन। अब जहाँसम्म प्रडक्सनको कुरा छ, प्रडक्सन चाहिँ इन्डस्ट्रीको मान्छेसँग अहिले पनि कनेक्सन छ, कोलाबोरेसन गर्ने कुरा भइरहेको छ होइन। अनि अब पैसा आफैले डाइरेक्ट पैसा हाल्ने भन्दा पनि चाहिँ एक्जिक्युटिभ प्रड्युसर होइन, अथवा डाइरेक्सनैमा होइन, अनि टिममा, अब टिम हाम्रो यहाँ पनि टिम छ होइन, अब त्यो हुन पनि सक्छ इन फ्युचर, let's see.
प्रदीपलाई एउटा एक दुईवटासम्म सुझाव अथवा सल्लाह अथवा सजेसन, तिमीले पैसै हाल्न जरुरी छैन। नेपालको कति लुकेका स्टोरीहरू छन्, यहाँका रियल स्टोरी, रियल इभेन्टहरू, त्यसलाई तिमीले चाहिँ एटलिस्ट एउटा चाहिँ स्क्रिप्ट बनाएर पनि तिमीले राखिदिन सक्छौ।
स्क्रिप्ट भन्ने चिज चाहिँ कहिले पनि पुरानो हुँदैन। त्यो माथि चाहिँ रियल इभेन्ट, रियल ट्रु स्टोरीहरू यहाँको चाहिँ कस्तो लाग्यो मेरो आइडिया होइन?
हो हो, त्यो राम्रो हो, गुड हो
के थाहा भोलि अब त्यसैको लागि चाहिँ मान्छेले चाहिँ करोडौँ डलर तिर्न आउँछ कि, अथवा त्यो बनाइसकेपछि कतै गरौँ गरौँ लाग्छ कि होइन, गरिसकेपछि के थाहा भोलि चाहिँ अब अस्करमा चाहिँ अब अवार्ड पाउँछ कि, किनभने you the capable person.
हो नि। Thank you very much, I will think about it.
अनि अरू फ्युचर प्लानहरू के छन् यसो सुनाउन।
फ्युचर प्लान अघि मैले अफ the year पनि भने होइन, म नर्स हो, अब वेल पेड जब छ, फाइनेन्सियली I am happy होइन। अब दाल भात तरकारी मात्रै खानलाई पैसा धेरै नचाहिने रहेछ भन्ने मेरो अनुभवमा भइसक्यो। त्यसकारण यो ठग सग गर्ने यता व्यापार बिजनेस धेरै हेडेक लिनु पर्दैन भन्ने त्यो प्रिन्सिपल र त्यो कन्क्लुजनमा म पुगिसकेँ होइन। अनि मलाई दाल भात खाने पैसा होइन यो अडियो भिडियोले दियो भने विदिन 2 इयर्स म चाहिँ अस्ट्रेलियाको गभर्मेन्ट हेल्थ सर्भिसको रेजिस्टर्ड नर्स लेभल 3 को जब क्विट गरेर अडियो भिडियो प्रोडक्सन कन्टेन्ट क्रिएसनमै जाने मेरो प्लान छ, ड्रिम छ। त्यो चाहिँ मेरो ड्रिम हो। हेरौँ अब त्यो एचिभ गर्नलाई 2 वर्षमा पोसिबल छ कि छैन। It's challenging, it's not easy.
अनि त्यसपछि
त्यसपछि अब मेरो जुन स्पिड बढ्छ, अझ अझ मान्छेले यस्तो गर्नुहुन्छ, धेरै गर्नुहुन्छ, कसरी भ्याउनुहुन्छ भने के भ्याएको छैन मैले होइन। त्यो चाहिँ अब फ्रिक्वेन्सी मात्रै मात्रै धेरै भएको हो। आधा घन्टाको इन्टरभ्यूलाई चाहिँ 2 मिनटको चाहिँ रिल बनायो भनेदेखि अब त्यो 10वटा भन्छ, मान्छेलाई चाहिँ कति आएको आइ गर्छ, देखा देखा गर्छ भन्छ होइन। अनि त्यो होइन, तर त्यो चाहिँ फ्रिक्वेन्सी चाहिँ अझै बढ्छ होइन। अब हामीले त्यहाँ कम्युनिटी टेलिभिजनमा पनि नेपाली सो प्रोडक्सन गर्ने हुन त 2011मा पनि मैले गरेको सिडनीमा होइन, टेलिभिजन सिडनीमा गरेको, त्यो चाहिँ अब बन्द भयो। अनि अब अझ पनि दुईवटा कम्युनिटी टेलिभिजन छ मेलबर्न र एडलेडमा। उनीहरू त्यहाँका चाहिँ अब प्रड्युसरहरू, अब त्यहाँको चाहिँ बोर्डको चेयरम्यानहरू मेरो साथी नै हो, उनीहरूले नै अप्रोच गर्यो, इङ्ग्लिस हो यो। अनि गऱ्यो। अब सेक्टरमा कनेक्सन छ क्या, अनि उनीहरूले भन्छ ल टेलिभिजन गर, टेलिभिजन प्रोडक्सन गर्नलाई त अब अडियो भिडियो टेलिभिजन भनेपछि त अब त्यो त टाइम इफोर्ट मनी होइन, अब त्यो मैले गर्न सक्छु कि सक्दैन भन्ने कुरा नै हुन्छ। अब यहाँ कोलाबोरेसन पनि छ, मेरो टिम बिल्डअप भइरहेको छ। अनि एक दुईवटा चाहिँ अब बिजनेसहरूले चाहिँ मसँग पार्टनरसिप भन्दा पनि दाइ तपाईँले गर्नुभएको काममा हामी सपोर्ट गर्छौँ भन्ने किसिमको त्यो पनि अब उनीहरूले चाहिँ अब एस्योरेन्स दिएको छ होइन। अनि त्यो बाहेक अब मैले अलिअलि पैसा पनि कमाउँछु होइन, त्यो चाहिँ पैसा कमाउँछु भने न्युज स्युज पढ्छु अनि गभर्मेन्टको चाहिँ भोइस ओभर गर्छु, त्यो चाहिँ मेरो आफ्नै आफ्नै उसमा हुन्छ क्या, त्यो हाम्रो त्यो फ्यामिलीको जोइन्टमा हुँदैन कि, त्यो मेरो आफ्नै आफ्नै पर्सनलमा त्यो चाहिँ त्यसैमा नै खर्च हुन्छ क्या।
पर्सनल इन्कम
आफ्नो फ्यामिलीको पैसा खर्च गर्दिनँ म हाम्रो जोइन्ट अकाउन्टबाट, अनि आफ्नै जे कमाएँ त्यो नै खर्च गर्ने हो कि। अनि त्यो ब्याकअप पनि छ है। के गर्न सकिन्छ हेरौँ, अब कन्टेन्ट क्रिएसन गर्दै जाँदाखेरि हुनसक्छ युट्युबले मोनिटाइज गर्ने क्याटेगोरीमा पुग्न सकिन्छ होला। लास्ट विक छैन अहिले छैन।
किन मोनिटाइज छैन र अहिले?
अनि अस्ति भर्खर फेसबुकले $50 पठायो होइन, अब $50 पठाएको छैन, पैसा चाहिँ आएको छैन, मेरो $100 भएपछि मात्रै पेमेन्ट हुन्छ होइन। अब त्यो बढ्न पनि सक्छ। जस I'm hopeful है। अब हेरौँ के हुन्छ।
मोनिटाइजेसन हट्नु भनेको मतलब चाहिँ इरेगुलर भयो,
होइन, हटेको चाहिँ होइन, हटेको होइन। अब मेरो त्यो उसमै नै पुगेन कि कहिले पनि। बिचमा सुरेन्द्र केसीको इन्टरभ्यूले चाहिँ पुग्न पुग्न लागेको थियो, तर अब यसले मात्रै चाहिँ धान्दैन नि त, एउटा भिडियोले त धान्दैन। त्यसपछि मेरो भएन नि त। म त अब 5 वर्ष त पढेँ होइन, ब्याचलर अफ नर्सिङ गरेँ, diploma in dementia care, post grad in mental health nursing, masters in mental health nursing है। पढ्न त भसकै पढ्यो नि त,
भरे भसकै पढेछ
कति पढ्ने अब बुढेसकालमा कति पढ्ने। अब मैले मन लाएर पढेँ भने जबरजस्ती पढ्नै पर्यो।
पऱ्यो, बुझ्यो? हो हो,
हेरौँ अब त्यही हो।
ठिकै छ प्रदीप। पोडकास्टलाई जति छोटो गरौँ भने पनि छोटो हुँदै हुँदैन कहिले पनि है। त्यो पहिला पहिला त्यो रेडियो टेलिभिजनहरूमा हुन्छ नि, त्यो लाइभ प्रोग्राम गर्दाखेरि उनीहरूले कसरी गर्छ कसरी भ्याउँछ जस्तो अहिले चाहिँ फिल भइरहेछ कि मलाई आफूलाई। पहिला पहिला आफू इन्टरभ्यूहरूमा जाँदाखेरि चाहिँ कहिले सिधेला जस्तो हतार हतार हुन्थ्यो है। अहिले यसो विचार गर्दा जति समय भए पनि पुग्दैन कि, जे गरे पनि एक घन्टा नाग्छ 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 कि अब काटकुट काटकुट सकेसम्म म आधी घन्टामा पार्न खोज्छु कि अहिले पनि आजकल, तैपनि नाग्दै रहेछ।
ए
Thank you so much Pradeep, शुभकामना, राम्रो गर्दै जानु। जे गरिराखेको छ प्रदीपले धेरै राम्रो गरिरहेको छ। मैले भनिहालेँ एकदम अनेस्ट मान्छे छ पहिल्यैदेखि होइन, राम्रो स्वभाव मिजाजको। अब भविष्यमा कुनै समय कतै फेरि भेटघाट भइहाल्ला हाम्रो होइन, नेपालमा अथवा अस्ट्रेलियामा अथवा संसारको कुनै कुनामा सानोतिनो मिलेर काम गर्ने पनि इच्छा छ, म पनि ओपन छु। तर प्रदीपलाई भन्नुपर्दाखेरि अहिले पनि स्क्रिप्टिङहरू सोच्या हुन्छ, मलाई यसो दिमागमा आइरहेको, मलाई गर्न मन लागेको है एउटा चाहिँ जङ्गबहादुर इन युके। यो फिल्म स्टार्ट कहाँबाट हुन्छ भन्दाखेरि जहाज चाहिँ टक्क चाहिँ ल्यान्ड हुन्छ, रोक्छ कतै, कुन कहाँ रोकेको थियो याद भएन, मैले सुनेको ब्राइटनमा हो, होइन होइन कहाँ, लन्डनको कुन ठाउँमा चाहिँ टक्क चाहिँ लन्डनमा कतै पाइला टेकेदेखि त्यहाँभित्रको स्टोरी चाहिँ समाउनु पायो भने मलाई लाग्छ you can do that. अथवा यस्तै यस्तै खालको धेरै स्टोरीहरू छन् कि नेपालको। मैले लन्डन किन भनेको भन्दाखेरि लन्डनमा चाहिँ जङ्गबहादुरको नाम किन ल्यायो भन्दाखेरि लन्डनको चाहिँ अहिले पनि ठाउँहरू त्यही चिज पुरानै जुन छ नि ब्युटी हिस्ट्री पुरानै मेन्टेन गरेर राखेको छ कि पुरानै एन्टिक चिजहरू, त्यो कारणले त्यो त्यहाँ बनाउनु पनि सजिलो हुन्छ होला कि। मैले बनाउनु भने होइन, स्क्रिप्ट मात्र कि पेपरमा बनाउने।
ए ठिक ठिक छ।
मलाई पनि यस्तो यस्तो चिजहरूमा खुब इन्ट्रेस्ट छ कि म पनि कोहीसँग यसो टिम बन्यो भने अथवा कसैको टिममा चाहिँ आफू कतै फिट भयो भने यसो मिलेर काम गर्ने इच्छा मलाई पनि छ। त्यो कारणले भने तिमी सक्ने मान्छे पनि हो, गर्न सक्छौ पनि। सो प्रदीपको सबै चिजहरू म डिस्क्रिप्सनमा राखिदिन्छु, उसकोसँग कनेक्सन गर्न सक्नुहुन्छ तपाईँ होइन। गीत पनि गाउने इच्छा त छैन नि?
छैन छैन, गीत गाउनलाई मैले गिभ अप भइसक्यो।
गीत एउटा सोख मैले जमानामै पुरा गरिसकेँ होइन।
जेम्सले सातो खाइदियो मलाई।
ल अन्तिममा केही भन्ने इच्छा छ भने यसो मन खोलेर भन्नु, मलाई सजेसन दिनु सबभन्दा पहिला, अनि त्यहाँपछि अब देशलाई अथवा चाहिँ अरू साथीभाइहरूलाई।
अब सजेसन त त्यही हो, अब देशको स्थिति जस्तो भए पनि है, अब keep up your good work whatever you doing होइन। अब यो राम्रै छ होइन, यो भेन्चर पोडकास्टको पनि राम्रै हो, यसलाई कन्टिन्युसन दिनु होइन। अप्स एन्ड डाउन त अब भइहाल्छ होइन है।
भइहाल्छ।
अब ठिक छ, एउटा चाहिँ इन्डस्ट्रीको अब अहिले त एउटा आइडियल पर्सनालिटी बनिसकेको मान्छे, रियालिटी सोमा नयाँ आउने मान्छेहरूले चाहिँ जेम्सको गीत गाउँछ होइन, त्यो देख्दाखेरि खुसी लाग्छ। अब हाम्रै छेउछाउमा हामी बस्दाखेरि हाम्रै अगाडि गुनगुनाएर बनाएको गीतहरू अब अहिले नयाँहरूले बनाउँछ गाउँछ होइन, त्यो सुन्दाखेरि एकदमै खुसी लाग्छ कि होइन। अब त्यो चाहिँ कन्टिन्युसन चाहिँ गरिराख्नुपर्छ, त्यही नै हो होइन। कहिले नै ए के गर्नु पैसै छैन यस्तै छैन भन्दा पनि अब पैसा भनेको त यस्तै हो, जति भए पनि नपुग्ने रहेछ है। अब म पनि यहाँबाट उता पैसा हुन्छ कि भनेर गयो, पैसा नै ठुलो कुरो होइन रहेछ भन्ने कुरो चाहिँ अब अहिले रियलाइज हुन्छ क्या है। त्यस कारण सबभन्दा पहिला चाहिँ आफ्नो आत्मसन्तुष्टि केमा हुन्छ त्यो नै गर्ने हो होइन। अब त्यही हो, wish all the best, thank you very much. अब मलाई चाहिँ यहाँ बोलाएर आफ्नो पोडकास्टको गेस्ट बन्न लागेको मान्छे त्यो सोच्नु नै मेरो लागि चाहिँ ठुलो कुरा हो है।
भनिहालेँ नि, अघि पनि सुरुवातमै भनेको थिएँ, मान्छे कति स्वार्थ हुँदो रहेछ है, आफ्नो चाहिँ स्टोरी चाहिँ छ नि, हाई हेलो मात्र पनि हामी चाहिँ यसरी चाहिँ रेडियो के भन्छ क्यामेरा माइक राखेर बोल्न चाहिँ इच्छा गर्ने भइसक्यौँ हामी।
ठिकै छ।
Thank you so much Pradeep. ल तिमीलाई पनि धेरै धेरै शुभकामना, धेरै राम्रो अझै गर्दै जानु है, फेरि फेरि भेटघाट गर्दै गरौँला। So thank you so much, thank you for bear with us, thank you for watching. Please hit the like button र जसले जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई, प्रदीपको पनि मेरो पनि, र हाम्रो चाहिँ फलोवर्सहरू भ्युवर्सहरू पनि सेयर गरौँ एक आपसमा। अर्को भिडियोमा फेरि भेटघाट गरौँला। Stay safe, take care, bye bye. Thank you so much Pradeep, thank you so much.
Thank you.